नमस्कार। आजको यो विशेष विश्लेषणमा हामी मे 20 तारिकको सेयर बजारको उतार चढावलाई एउटा गम्भीर अनुसन्धानकै रूपमा हेर्दैछौँ। बजारको यो चालले साँच्चीकै के संकेत गरिरहेको छ त? यो कुनै नयाँ बुल यात्राको सुरुवात हो या पुरानै ट्रेन्डको निरन्तरता? आउनुहोस्, यसै विषयमा गहिरिएर कुरा गरौँ।
सबैभन्दा पहिले यो 30.08 अङ्कलाई नै हेरौँ। मे 20 तारिकमा नेप्से इन्डेक्सले अचानक करिब 1 प्रतिशतको नाटकीय उछाल लिएर 2754.48को बिन्दुमा पुगेको छ। यो अङ्क आफैमा निकै आकर्षक छ र बजारमा यसले छुट्टै तरङ्ग ल्याइदिएको छ।
तर यहाँनिर एउटा एकदमै जबरजस्त प्रश्न खडा हुन्छ। के यो 30 अङ्कको जम्पले बजारको लामो डाउन ट्रेन्ड साँच्चै समाप्त भएको संकेत गर्छ त, या यो केवल एउटा अस्थायी करेक्सन अर्थात् क्षणिक वृद्धि मात्र हो? आज हामी बजारका यी वित्तीय तथ्याङ्कहरूलाई नै सुरागको रूपमा प्रयोग गरेर यही सत्यको खोजी गर्नेछौँ।
पहिलो खण्ड, मे 20को बजार उछाल।
त्यो दिनभरिको ट्रेडिङ प्याटर्नलाई अलि मसिनो गरी निहाल्ने हो भने साँच्चै गजबको दृश्य देखिन्छ। बिहान 11 बजे बजार खुल्दा राम्रै बुलिस सुरुवात भयो। 12 बजेसम्म बजार सामान्य हरियालीमै स्थिर रह्यो, खासै ठूलो हलचल भएन। तर दिउँसो 1 बजेपछि भने बजारले एकदमै आक्रामक रूप लियो र बन्द हुने बेलासम्म एउटा कडा स्पाइक नै हानेर माथि पुग्यो। दिउँसोसम्म शान्त रहेको बजारमा अन्तिम समयमा देखिएको यो एग्रेसिभ मुभमेन्टले लगानीकर्ताहरूको बुलिस सेन्टिमेन्टलाई प्रष्ट पार्छ।
अनि अर्को चाखलाग्दो कुरा के छ भने यो कुनै एउटा वा दुईटा कम्पनीमा मात्र सीमित उछाल थिएन। बजारको फैलावट हेर्ने हो भने 248वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने जम्मा 21वटा कम्पनीका लगानीकर्ताहरूले मात्र गुमाएका छन्। यो तथ्याङ्कले के प्रमाणित गर्छ भने यो कुनै एउटा कुनामा मात्र भएको पम्प थिएन, बरु समग्र क्षेत्रहरूमा फैलिएको एउटा व्यापक सकारात्मक मानसिकताको नतिजा थियो।
त्यसैगरी त्यो दिनको 3 अर्ब 82 करोडको कुल कारोबारलाई कुन कुन क्षेत्रले लिड गर्यो भनेर हेर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। 1.5% भन्दा बढीले वृद्धि हासिल गर्ने प्रमुख क्षेत्रहरूमा होटेल तथा पर्यटन, हाइड्रोपावर र ट्रेडिङ इन्डेक्स रहेका छन्। यसले स्मार्ट मनी अर्थात् चलाक लगानीकर्ताहरूको पैसा सुरुमा कुन क्षेत्रतिर गइरहेको छ भन्ने कुराको एकदमै स्पष्ट चित्र दिन्छ।
दोस्रो खण्ड, प्राविधिक संकेत, बुल विरुद्ध बियर।
अब प्राविधिक प्रमाणहरूलाई एक एक गरी केलाउँ। पहिलो कुरा, मूल्यले 20 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि गएको छ। दोस्रो, RSI 49मा छ, जुन एउटा न्युट्रल जोन हो र यसले बजारलाई अझै माथि जाने प्रशस्त रुम दिन्छ। र सबैभन्दा जबरजस्त कुरा त के भने म्याक्डीले नयाँ बाई सिग्नल ट्रिगर गरेको छ। यो नयाँ बाई सिग्नलले मार्च 30देखि कायम रहेको पुरानो सेल सिग्नललाई पूर्ण रूपमा भ्यालिड हुनबाट रोकेको छ। यो आफैमा एउटा निकै बलियो प्राविधिक प्रमाण हो।
तर पर्खनुहोस्, बुलिस पजलको एउटा महत्त्वपूर्ण टुक्रा अझै मिसिङ छ। त्यो हो 4.21 अरबको आँकडा। भल्युम बढे तापनि 20 दिने भल्युमको मुभिङ एभरेजलाई साँच्चीकै ब्रेकआउट दिनको लागि दैनिक कारोबार रकम 4 अरब 21 करोडभन्दा माथि जानै पर्ने हुन्छ। यो नै बजारको वास्तविक शक्ति कन्फर्म गर्ने बाँकी रहेको सबैभन्दा महत्त्वपूर्ण कडी हो।
तेस्रो खण्ड, ब्रोकरहरू बीचको अन्योल।
अब यहाँनिर एउटा प्लट ट्विस्ट आउँछ। फ्लोर सिटको डाटा हेर्दा एउटा ठूलो विरोधाभास अर्थात् कन्ट्राडिक्सन छर्लङ्ग हुन्छ। एकातिर प्राविधिक सूचकहरूले किन्नुहोस् भनेर सिग्नल दिइरहेका छन् भने अर्कोतिर बजारका शीर्ष 5 ब्रोकरमध्ये तीनवटाले आक्रामक रूपमा सेयर बेचिरहेका छन्। टप ब्रोकर नम्बर 58 र अन्य दुई टप ब्रोकरहरूबाट भारी सेलिङ भइरहेको छ भने केवल ब्रोकर नम्बर 42 र 6बाट मात्र खरिद भइरहेको छ।
हामीले यो विरोधाभासलाई पटक्कै बेवास्ता गर्न मिल्दैन। अल्गोरिदमले देखाउने प्राविधिक संकेत र ग्राउन्ड जिरोमा संस्थागत ब्रोकरहरूको व्यवहार बीचको यो तनावले बजार निर्माताहरूमा अझै पनि ठूलो कन्फ्युजन छ भन्ने देखाउँछ। प्राविधिक रूपमा चार्ट जतिसुकै राम्रो देखिए पनि टप ब्रोकरहरूले यसरी क्यास आउट गरिरहेको अवस्थामा अत्यन्तै सावधानी अपनाउनु जरुरी देखिन्छ।
चौथो खण्ड, 2690देखि 2790को रणभूमि।
आउनुहोस्, यो अवस्थालाई स्टप लस करिडोरको रूपमा बुझौँ। यो एउटा यस्तो क्रिटिकल मनोवैज्ञानिक र प्राविधिक मूल्य दायरा हो जहाँ खरिदकर्ता र विक्रेताहरूले आफ्नो अन्तिम रक्षात्मक रणनीति तय गर्छन्। बजारले आगामी दिशा तय गर्नको लागि यो भौतिक जस्तै लाग्ने सीमालाई अनिवार्य रूपमा पार गर्नै पर्ने हुन्छ।
जोखिम व्यवस्थापनको यो कुरालाई एकदमै सरल रूपमा हेरौँ। यहाँ दुईटा बाटो छन्। यदि बजारले 2790को बिन्दुलाई पार गरेर माथि गयो भने यो स्टक अर्थात् सेयरमा मुभ हुने स्पष्ट संकेत हो।
तर यदि बजारले 2690को बिन्दुलाई ब्रेक गरेर तल झर्यो भने सेयर बेचेर क्यासमा बस्नु नै सबैभन्दा सुरक्षित रणनीति हुन्छ। यो एउटा एकदमै स्पष्ट र बाइनरी डिसिजन पोइन्ट हो। तर यहाँनिर सोच्नै पर्ने एउटा गम्भीर कुरा छ। के अत्यधिक सुरक्षा खोज्नु आफैमा एउटा जोखिम हुन सक्दैन र? यदि हामी हरेक कन्फर्मेसन नआउन्जेल, अर्थात् धेरैवटा हायर हाई नबनुन्जेल पर्खिने हो भने बजारको ठूलो ब्रेकआउट छुट्न सक्छ अनि पछि ओभरबट अवस्थामा महँगोमा सेयर किन्नुपर्ने बाध्यता आउन सक्छ। त्यसैले जोखिम व्यवस्थापन र अवसरको बीचमा सन्तुलन मिलाउनु नै यहाँनिर मुख्य कुरा हो।
पाँचौं खण्ड, आधारभूत तत्त्व र आगामी उत्प्रेरकहरू।
दैनिक प्राविधिक सङ्केतहरूभन्दा अलिकति पर गएर म्याक्रो इकोनोमिक इभेन्ट्सहरूलाई हेर्ने हो भने अहिले हामी लाभांशको सिजनमा छौँ। सामान्यतया साउनदेखि लगानीकर्ताहरूले राम्रो लाभांश प्राप्तिको आशमा सेयर होल्ड गर्न थाल्छन्। असोजसम्म आइपुग्दा यो होल्डिङले गर्दा बजारमा सेयरको सप्लाई अटोमेटिक रूपमा नियन्त्रण हुन पुग्छ र पुससम्म पुग्दा लाभांश प्राप्तिको पिक समय हुन्छ। जब बजारमा सप्लाई कम हुन्छ, मूल्य बढ्नमा यसले एउटा प्राकृतिक उत्प्रेरक अर्थात् क्याटलिस्टको काम गर्छ।
यसबाहेक हामी सामुन्ने दुईवटा विशाल सरकारी नीतिगत इभेन्टहरू छन्। एकातिर मौद्रिक नीति छ, जसले समग्र तरलता र ब्याजदर निर्धारण गर्छ। अर्कोतिर बजेट छ, जहाँ अहिले पुँजीगत लाभकरको विषयले व्यक्तिगत ट्रेडरहरूमा निकै ठूलो त्रास पैदा गरिरहेको छ। यो ट्याक्सको विषयले गर्दा अहिले बजारको मनोबल प्रत्यक्ष रूपमै प्रभावित भइरहेको हामीले देख्न सक्छौँ।
तर यो अन्योलको बीचमा एउटा निकै ग्राउन्डेड र आशावादी दृष्टिकोण पनि छ। कर्पोरेट क्षेत्र र ट्याक्सको विषयमा देखिएको त्रास सधैँ रहिरहँदैन। स्रोतका अनुसार ढिलो चाँडो सरकार र नीति निर्माताहरूमा पनि परिपक्वता आउनेछ र उनीहरूले सेयर बजारको संवेदनशीलतालाई राम्ररी बुझेरै कदम चाल्नेछन् भन्ने विश्वास गर्न सकिन्छ।
अब अन्त्यमा यो एउटा एकदमै प्रोभोकेटिभ प्रश्न विचार गरौँ। के सरकारको नीतिगत परिपक्वता र बजारको प्राविधिक ब्रेकआउटको समय ठ्याक्कै एकैचोटि मिल्ला त? आउँदा दिनहरूमा बजारले 2790को त्यो महत्त्वपूर्ण थ्रेशोल्ड पार गर्न कस्तो सङ्घर्ष गर्छ, त्यो हेर्न निकै रोचक हुनेछ। राजनीतिक यथार्थ र प्राविधिक तथ्याङ्कको यो सङ्गमले नै अबको दिशा तय गर्नेछ। आजको यो विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।